समादरणीय श्रोताहरू, कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलामा प्राविधिक साथी सन्दीप थापासँगै म तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। श्रोता, यो कार्यक्रम तपाईँको आफ्नै प्रिय रेडियो एपोस्टल 102.6 मेगाहर्जको ध्वनि तरंगबाट प्रत्येक मंगलबारदेखि आइतबारसम्म हप्ताको 6 दिन बेलुकी ठिक 9:15 देखि 9:30 बजेसम्म प्रसारण हुने गर्दछ। तपाईँले हामीलाई इन्टरनेट अनलाइनमा www.radioapostle.com.np login गरेर साथै फेसबुकमा www.facebook.com/radioapostle type गरेर संसारको जुनसुकै ठाउँबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मैले बाइबलको नयाँ करार अन्तर्गत समावेश गरिएको लुका रचित सुसमाचारको अध्याय 1 देखि अध्याय 24 सम्मको खण्डहरूलाई धारावाहिक रूपमा पाठ गर्ने गर्दछु। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति तपाईँको कुनै सुझाव, सल्लाह तथा प्रतिक्रिया भएमा मलाई दिन सक्नुहुनेछ, जसको निम्ति तरिका म यस कार्यक्रमको अन्त्यमा बताउनेछु। श्रोता, अब भने म कार्यक्रममा एउटा मिठो ख्रिस्टीय भजन राख्दै कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यात्रा सुरु गर्न चाहन्छु। मेरो साथ तपाईँलाई, तपाईँको साथ मलाई। आउनुहोस्, गोठदेखि क्रुससम्मको यस यात्रामा हामी सँगै मिलेर सहयात्रा गरौँ।
येशू ख्रीष्टलाई सबले यहाँ प्रिय पात्र मान्छन्, मृत्युपछि हामीलाई सुन्दर स्वर्ग लान्छन्, सुन्दर स्वर्ग लान्छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्। येशू ख्रीष्टलाई सबले यहाँ प्रिय पात्र मान्छन्, मृत्युपछि हामीलाई सुन्दर स्वर्ग लान्छन्, सुन्दर स्वर्ग लान्छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्।
परेकालाई ख्रीष्टले न्याय दिन्छन्। फैलँदो छ उनको महिमा, सबले चासो लिन्छन्, सबले चासो लिन्छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्। दुःख कष्ट परेकालाई ख्रीष्टले न्याय दिन्छन्। फैलँदो छ उनको महिमा, सबले चासो लिन्छन्, सबले चासो लिन्छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्। आओ शुद्ध बनाऊ हामी आफ्नो मन, हामीलाई मुक्ति दिने प्रभु येशू छन्, यहाँ प्रभु येशू छन्।
शत्रुप्रति प्रेम। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आश राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ, अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। अरूलाई दोषी नठहराउनु। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराओ र तिमीहरू दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ, त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुवै खाडलमा पर्दैनन् र? चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पूरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, "ए भाइ, तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ" भनी तिमी कसरी भन्न सक्छौ? ए कपटी, पहिला आफ्नै आँखाबाट मुढा निकाल र तब तिमीले भाइको आँखामा भएको छेस्को निकाल्नलाई छर्लङ्ग देख्न सक्छौ। रुख र त्यसको फल। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाटै चिनिन्छ, किनभने काँडाका झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त घ्याम्पे ऐसेलुको झ्याङबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। दुई घरको दृष्टान्त। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जलप्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एउटा यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठूलो सर्वनाश भयो। कप्तानको विश्वास। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एउटा कप्तानको एकजना प्यारो कमारो थियो, जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने, तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यका छन्, किनकि तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरूको साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँकहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरा कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। तिनको यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेट्टाए। विधवाको छोरो जीवित पारिएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिठाएर भन्नुभयो, नरोऊ। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एउटा महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहूदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिँजियो। श्रोता, तपाईलाई कार्यक्रम गोठदेखि क्रुससम्म कस्तो लाग्दैछ? तपाईलाई जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 521 978 तथा 9817187257 मा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। श्रोता, अब भने कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलाबाट बिदा लिनुपर्ने समय भएको छ। अहिलेसम्म मलाई प्रविधिबाट साथ दिनुहुने मेरा आत्मीय मित्र सन्दीप थापाप्रति हार्दिक आभार व्यक्त गर्दै भोलिको श्रृङ्खलामा भेट्ने प्रतिज्ञा सहित म कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ र आशिषमय रहोस्। जय मसीह।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने आयौँ हामी। यहाँ रेडियो एपोस्टल 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।